श्रीमान करिब करिब 11:15 बजीतिर श्रीमान आउनुभयो। आइसके पछाडि श्रीमानले सन्दिप लामिछानेलाई घटनाको बारेमा चाहिँ के छ तपाईँको आफ्नो केही भनाइ छ भने सन्दिप लामिछानेले विस्तृत रूपमा आफू निर्दोषित रहेको, निर्दोषिता रहेको कुराको क्रम वाइज घटनाक्रम सिलसिलेवार रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो र म निर्दोष छु र साथै उहाँले आफ्नो चाहिँ निर्दोषिताको क्रममा मलाई चाहिँ मेरो गोपनीयता भङ्ग गरेको अवस्थामा, मलाई यो हिसाबले मेरो करियरलाई अथवा मेरो इज्जतलाई एसासिन गरेको अवस्थामा त्यसको कुनै वैकल्पिक उपचार पनि मलाई अभाइलेबल छ कि छैन भनेर श्रीमानलाई समेत उहाँले सोध्नुभयो। श्रीमानले यो मुद्दाको क्रममा कुनै सम्बन्धित बेलामा तपाईँले यसलाई उठान गर्न सक्नुहुन्छ भन्ने कुरा श्रीमानबाट आयो र 7 दिनको लागि प्रहरीले 10 दिनको म्याद माग्नु भएको रहेछ। अस्ति 20 गतेबाट लागू हुने गरे 7 दिनको लागि म्याद थपिएको छ। 7 दिन भनेपछि आज 24 गते, 25, 26, 27 गते अदालतमा फेरि उपस्थित हुने शर्तमा चाहिँ म्याद थपिएको छ र उहाँको बयान चलिरहेको छ बुझेको छ। अहिले सरकारी वकिलको कार्यालयमा बयानको लागि उहाँलाई लगिएको छ। एकदमै कन्फिडेन्ट, एकदमै अटल र यो मलाई फसाइएको हो, म निर्दोष छु भन्ने कुराको र उहाँले चाहिँ अर्को कुरा चाहिँ इजलासमा उमेरको कुरामा पनि गर्नुभयो र बारम्बार मलाई चाहिँ जाहेरवालीले चाहिँ मेरो उमेर 19 वर्ष भएको भन्ने कुरा मलाई भने कि भन्ने कुराको पनि श्रीमान समक्ष उहाँले त्यो राख्नुभएको छ होइन। उमेर मैले विशेष लाभको पछि लाभ हुन सक्ने लाभको लागि मैले उमेर घटाएको हो भनेर मलाई जाहेरवालीले भनेको भन्ने कुरा उहाँले श्रीमान समक्ष राख्नु भएन।
स्पेसल कुरा दुईटा जन्मदर्ता बनाएको देखिएको छ। पछि लिएर उहाँले जुन प्रतिलिपि लिनुभएको छ नि, त्यो प्रतिलिपिबाट के सो आउट हुन्छ भने यो सिलसिलाबद्ध रूपले उहाँलाई फसाउनको लागि अथवा नाबालिका आफूलाई क्रिएट गर्नको लागि बनाएको त्यो जन्मदर्ता छ। त्यसलाई प्रुभ गर्ने डकुमेन्ट पनि हामीले पाइसकेका छौँ। अब आज त यो क्रममा चाहिँ जस्ट जुन चेकको लागि भन्दा पनि म्याद थप गर्ने र कति दिनको लागि म्याद दिने, थुनामै राखेर अनुसन्धान कसरी गर्ने, के गर्ने, प्रहरीले अलमोस्ट अनुसन्धान त भएकै छ, तर पनि 5 दिन माग्नु भएको छ, किनभने बयान सकिएको छैन एउटा सरकारी कार्यालयमा र त्यसको लागि माग्नुभयो। र यो 5 दिनको क्रममा उहाँले त्यो बयान लगायत एवजीहरू र प्रमाणहरू जुन हामीले मागेका प्रमाणहरू पनि झिकाउनुहुन्छ, त्यसपछि अदालतमा पेस गर्नुहुन्छ। र त्यो बेलामा हामीले प्लिडिङको क्रममा चाहिँ जुन उहाँले ढाँटेर आफ्नो उमेर घटाएर उहाँ जो जन्मदर्ता बनाउनु भएको छ त्यो प्रमाण हामी पेस गर्छौँ। उहाँ निर्दोष हुनुहुन्छ। उहाँले कुनै त्यस्तो किसिमले उहाँलाई त्यसरी सम्बन्ध बढाउनु भन्दा पनि आफ्नो एउटा फलोवर्स अथवा सेलिब्रिटीको हिसाबले चाहिँ उहाँले सम्बन्ध बढाएको हो र उहाँले नै बोलाउनु भएको, उहाँले नै मलाई सबै कुरा गर्नुभयो भने अदालत समक्ष पनि आज कुरा भएको छ। र यहाँभन्दा फर्दर हामीले इन्फर्मेसन पनि केही अहिलेको जन्मदर्तामा चाहिँ उहाँले चाहिँ म्याच्योर छ। पहिलाको जन्मदर्ता जुन दर्ता गर्दाखेरि उहाँले चाहिँ आफूलाई नाबालिका बनाउनु भएको थियो, अब अहिले चाहिँ उहाँ नाबालिका हुनुहुन्न, साबालिका पछिल्लोमा।
पछिल्लोमा चाहिँ।